रेलीको कोइरी खननमाथि विभिन्न दिनहरूमा विभिन्न घटनाक्रमको साथमा तपाईहरुले उक्त विषयहरू जानकारी पाइराख्नु भएको छ, जसहरूले कति अर्ध अध्ययनको रूपमा नै ती कुराहरूको प्रस्तुति गरिरहेको छ भने धेरैले उक्त विषयलाई पूर्ण रूपले आधा अधुरो रूपमा मात्रै अध्ययन गरिएको पनि छ। त्यसोसले तपाईहरुसँग उक्त विषयको जानकारी दिने उद्देश्यले नै अनि यदि पर्यावरणविद अनि अजय एडवर्डज्यू उक्त स्थानको भ्रमण नभएको भए सायद त्यहाँका बस्तीका मानिसहरूसँग सोझो जोडिएर नै उक्त विषयहरूको छलफल गरिनुपर्छ भन्ने मलाई लागेको हो। तथापि उहाँहरूले पनि विशेष विरोधी पक्षकै मानिसहरूलाई अगाडि उभ्याएर पोलिटिकल विषय बनाएकोले सायद अब बिङ अ पोलिटिकल फिगर मैले पनि त्यस विषयलाई पोलिटिकल चस्माले नै अब नापतोल गरिसकेको हुँदाखेरि सायद उक्त खनन विषयलाई पोलिटिकली नै जवाबदेही पनि रहन्छ भन्ने मलाई लागेको। त्यसोसले आज भने तपाईहरुसँग म जोडिएको छु। र विशेष रेलीको विषयमा भन्नुपर्दा म आज 55 वर्षको भएँ र रेलीमा खनन भएको लगभग 45-50 सालहरू जस्तो भयो। अनि मेरो ज्ञानमा रेलीमा कोइरी अर्थात् माइनिङ गरिएको लगभग 45-50 वर्ष मेरो जीवनकालमा मैले रेलीमा देखेको छु। र त्यो विशेष खनन कार्य अर्थात् माइनिङ हुने स्थानहरूमा पुदुङ खासमल, लोले खासमल, पाला खासमल अनि सिगबिरखानी खासमल अनि त्यसरी नै लोलेको उक्त पाटमा र पुदुङको केही खासमलहरूको भेगहरूमा हुँदै आएको हो। र यसरी यस ठाउँमा आजभन्दा 40-50 वर्ष अगाडिदेखि खनन भयो। अनि यस ठाउँमा कोइरी पनि, कोइरी माफ गर्नुहोस्, क्रसर पनि लगभग 20-25 वर्ष अगाडिदेखि जेसिके एक कम्पनीद्वारा स्थापित गरेर यस ठाउँमा यी व्यवसायहरूमाथि विशेष गरी रेलीको मानिसहरू जोडिएको छ। अनि लगभग रेली बजारको चाहे पुरानो रेली पारिपट्टि 36 नम्बरमा पर्ने रेली अनि यतापट्टि 42 नम्बरमा पर्ने रेलीको विशेष आयस्रोत र यहाँका मानिसहरू जीवन निर्वाह गर्छ भने विशेष कोइरीसँग अनि यहाँका बलुवा ढुङ्गा गिटीसँग नै आबद्ध रहेर आफ्नो व्यवसाय र आफ्नो जीवन धान्ने कुरा गर्छ, जसमा कति श्रमिक छ भने कतिवटा कोइरीसँग काम आबद्ध रहेको ठेकेदारहरू छ भने कति गाडी घोडा र त्यसको गिटी बलुवाको सप्लाईद्वारा यहाँको जीविका आर्जन गर्ने गर्दछ। र त्योसँग यो व्यवसायसँग म जोडेको भनेको लगभग आजभन्दा 10 साल 12 साल अगाडिदेखि मात्र हो र त्यो अनुभव नै म छ जो तपाईँहरूलाई यहाँ विस्तृत जानकारी गरिराखेको छु। तर जब जुन प्रकारको एउटा जियोलोजिकल डिपार्टमेन्टले जुन प्रकारको एउटा र विशेष एनजिटीले एउटा नर्म्स तय गर्यो कि खोलाको खनन र बलुवा गिटीको खनन कुन प्रकारले कुन ठाउँमा गर्न सकिन्छ अनि त्यसको एउटा नर्म्स बनाएर विभिन्न ठाउँमा त्यसको एडभर्टिजमेन्ट र त्यस नर्म्सको इम्पोजिसन पछि मधेसमा अघिबाटै लागे तापनि जिटिए क्षेत्रमा भने पहाडमा त्यो कुराहरू झट्टै लागेन र त्यसरी नै इलिगली नै त्यसको खनन कार्यहरू भइराखेको हो। तथापि आजभन्दा लगभग 5-6 साल अगाडि हामीले कालिम्पोङमा प्रयास गऱ्यौँ, जब कालिम्पोङ अलग छुट्ट एउटा जिल्ला बन्यो अनि कालिम्पोङमा हामीले प्रयास गऱ्यौँ यसलाई इलिगल प्रकारले होइन, सिस्टमेटिक रूपमा यसलाई सठिक वेमा यसको कामहरूको एक्जिक्युसन होस्, जसद्वारा सरकारले पनि सठिक रेभेन्यू पाउन सकोस् र हामीले पनि लिगल वेमा डे टाइममा कमसेकम जो सदैव ट्रेडिसनल रूपमा गरिरहेको थियो त्यो त्यसरी नै गर्दाखेरि कानुनी अडचनहरू बिना यहाँका मानिसहरूको गाडीहरू चलाचल होस् र गिटी बलुवाहरू बेचबिखनद्वारा यहाँको जीवनहरू ठिकसँगले धानिने काम गरोस् भन्ने उद्देश्यले उक्त व्यवसायलाई रेगुलराइज गर्ने हामीले प्रशस्त प्रयास गऱ्यौँ। नभन्दै आजभन्दा 5-6 साल अगाडि यो कुरा रेलीमा रेगुलराइज भयो। अनि जुन बेला रेलीलाई 17 टुक्रा गरिकन, रेलीलाई 17 टुक्रामा विभक्त गरिकन दिँदैन त्यस्ताका कालिम्पोङ जिल्लापालले यहीँका लोकल कोइरी होल्डर्सहरूलाई नै एफोर्ड गर्नु सक्ने प्रकारले र उनीहरूले नै पाओस् भन्ने उद्देश्यले ससानो टुक्रामा यस ठाउँको कोइरी खनन एवार्ड गर्नको निम्ति एडभर्टिजमेन्ट गरे तापनि आउटसाइडर्सहरूले कलकत्ताको, मालदाको र विभिन्न ठाउँको आएर जो अघिबाटै कोइरी व्यवसायमाथि आबद्ध थिए उनीहरूले अरू ठाउँबाट पनि अक्सनमा पार्टिसिपेसन गरिदिएको कारणले गर्दा रेलीका लोकल मानिसहरूले वाकईमा भन्नुपर्दा प्रतिस्पर्धामा खडा रहन सकेन र 6-7 लाखको अक्सनको बोली लाग्ने साथै उहाँहरूले आफ्नो कम्पिटिसनबाट उहाँहरूले कम्पिटिसन फिर्ता लिए र त्यसपछि रेलीमा पाखाको मानिसहरूले एउटा के भन्नु भने यस रेलीको व्यवसायमाथि उनीहरूको आबद्धता रह्यो र उनीहरू घुसे भनौँ, जसमा म मात्र त्यति बेला केवल व्यवसाय मात्रै गर्थेँ, म मात्र क्वालिफाई हुन सकेँ र दुईवटा कोइरी मेरो नाममा त्यस्ता आजभन्दा 5-5.5 साल अगाडि मैले प्राप्त गर्न सकेँ र यो व्यवसायसँग जोडेँ। अनि यो व्यवसाय कहाँसम्म थियो र छ भन्ने कुरा जो आजभन्दा मैले 40, 45, 50 साल अगाडिदेखि जुन चाहिँ रेलीको जुन चाहिँ माइनिङहरू हुने गर्थ्यो त्यही एरियामा जो पुदुङ को सुन्दुङका केही भागहरू र रेली यता अर्थात् 42 नम्बरको लोले खासमलको भागहरू, उता गएर कफेर काङ्गीबुङका अर्थात् पाला खासमल, त्यसरी नै माथितिर गयो भने जब हामी लुपदेखि उता फर्केर हेर्ने एरियालाई हेऱ्यो भने पालापट्टि, माफ गर्नुहोस्, लोले ग्राम पञ्चायतपट्टिको खासमललाई पनि भेट्ने गरेर उतापट्टि ग्राम पञ्चायत पुदुङका केही भाग र केही इच्छेका केही भागहरूसम्म यी व्यवसायहरू युगौँदेखि या अब मैले मेरो जानकारीमा कमसेकम 45-50 वर्षदेखि मैले चल्दै आएको देखेको छु। र त्यो भित्र केही वर्ष अगाडि, 5 वर्ष अगाडि हामीले यो लुपदेखि मुनि मुनि, लुपदेखि केही माथि, माफ गर्नुहोस्, यो ब्रिजदेखि केही मुनि मुनि, ब्रिजदेखि केही माथि र केही तल पाला खोलाको र रेलीको दोभानसम्म उक्त कोइरीलाई हामीले प्रयोगमा ल्यायौँ र हामी त्यसरी लिगल भयौँ। तथापि यो कुराहरू तपाईँलाई याद होस्, डिसेम्बर 8 तारिक 2023को डिसेम्बर 8 तारिकसम्म हाम्रो उक्त कोइरीहरूमाथि अर्थात् उक्त क्षेत्रहरूमाथि हामी लिगल लेसी, गभर्मेन्ट लेसीको रूपमा थियौँ र त्यो अक्सन भइहालेन। तथापि रेलीको रेस्ट ठाउँहरू जोहरूले विड्र लिएर पाखाको मान्छे पनि आइदिएन, अनि त्यो जुन चाहिँ भ्याकेट रहेको खाली जग्गाहरू थियो त्यो खाली जग्गालाई मर्ज गर्यो, टुक्रा टुक्रा गरेन कि लोकल मान्छेहरूले गर्नु नसक्ने रहेछ, त्यसो भए कोही पनि बाहिरको बिडर्सहरू आओस् जसले एफोर्ड गर्नु सकोस् र गभर्मेन्टलाई पनि रेभेन्यू दिन सकोस् भन्ने उद्देश्यले सेकेन्ड डिएम आइकन चाहिँ रेलीलाई ठुलो ठुलो बनाए, 4 हेक्टर 3 हेक्टर अर्थात् किलोमिटर वाइज भन्दाखेरि एउटै लेसीलाई कमसेकम 3.5 किलोमिटर बाटो, 4 किलोमिटर कोइरी, 3.5 किलोमिटर कोइरी पर्ने गरेर उक्त क्षेत्रहरू छुट्याइकन दुई ठाउँ फेरि पनि अक्सन गरियो। अनि अहिलेलाई भने म क्वालिफाई गर्दिनँ, एउटा एमएलए भइसकेको कारणले गर्दा मैले आफ्नो नाममा नपाउने हुन कारणले अघिबाटै मेरो वाइफ इनलिस्ट भइसकेको कारणले गर्दाखेरि मेरो पार्टिसिपेसन अर्थात् वाइफको नामबाट भयो। अनि एक मेरो नाममा मैले प्राप्त गर्न सकेँ भने एक अर्को कोइरी यता पालाखोलादेखि मुनिको एरियामा एउटा मालदा कि कहाँको एउटा अभिषेक मण्डलले प्राप्त गर्न सक्यो र यसरी कोइरी फेरि पनि र पुरानो चल्दै गरेको कोइरीहरू यसरी अहिले अक्सनको अवस्थामा पुगेको छैन, अक्सन हुनेवाला छ र दुईवटा जुन भेकेट रहेको ठाउँहरूमा हामीलाई खनन पर्मिसन दिएपछि हामी त्यस बिजनेससँग फेरि पनि दोस्रो टेन्युरको निम्ति आबद्ध छौँ। विशेष यो कुराको थाहा गर्नुपर्ने विषयहरू चाहिँ हो। र रिसेन्टली गभर्मेन्टको नर्म्स अनुसारले जहाँदेखि जहाँसम्म पर्छ त्यस ठाउँमा एउटा बोर्ड लगाइनुपर्छ। बोर्ड कस्तो बोर्ड कि यो एरिया चाहिँ पार्टिकुलर फल्ना लेसीलाई प्रदान गरिएको छ गभर्मेन्टद्वारा भनेर एउटा बोर्ड लगाएर जब जुन ठाउँहरूमा हामीहरू परेको थियो र पार्टिकुलर त्यो ठाउँमा इच्छेको मानिसहरूले थाहा पाएपछि इच्छेका मानिसहरूले यस ठाउँमा खनन गर्नु दिन्नौ र कोइरी चलाउनु दिन्नौ भनेर उहाँहरूको विरोध त्यस ठाउँमा भयो। अनि मैले सञ्चार माध्यमद्वारा अर्थात् विभिन्न सोसियल मिडियाको माध्यमद्वारा मैले याद पाउन सकेँ। अनि उहाँहरूले डिएम अफिसमा गएर उजुरी चढाएको, कोही पञ्चायतमा गएर उजुरी चढाएको, कोही ब्लकमा गएर चढाएको, कोही कहिलेकाहीँ मैले पञ्चायत समितिमा गएर उजुरी चढाएको कि उक्त एरियामा खनन नहोस्, कारण त्यो ठाउँ ल्यान्डस्लाइड जोन एरिया हो र त्यो ठाउँमा नचढाएको मतलब नचलाइयोस् भनेर उजुरी चलाएको कारणले गर्दाखेरि तर अब उनीहरूले न त्यो डिपार्टमेन्टलाई जस डिपार्टमेन्टमा उक्त विषय उहाँहरूले राख्यो, न त्यो डिपार्टमेन्टल कुन चाहिँ कन्सर्न मानिसहरूले या त अफसर्सहरूले त्यो कुरामाथि मलाई अवेर गरायो, अनि न त त्यस इलाका जोहरूसँग विशेष कन्सर्न छ इच्छेवासीहरू, त्यहाँका कोही विशेष भद्र मानिस मसँग सम्पर्क गरेनन्।
केवल विरोधको उद्देश्यले मात्रै, राजनीतिक दौपेचले प्रेरित भइकन मात्रै अनि विशेष दार्जिलिङ अजय एडवर्डज्यूको स्पोन्सरसिपमा मात्रै उहाँहरूले एउटा आन्दोलनलाई उजागर गर्यो अनि आन्दोलनरत अवस्थामा त्यो कोइरी विषयमाथि विरोध जनाइराख्यो। अनि हिजोसम्म मैले जहाँ तक जान्दाखेरि अजय एडवर्डज्यू पनि त्यस फिल्डमा आउनुभयो अनि विशेष गरेर एउटा पर्यावरणविद पनि उक्त ठाउँको परिभ्रमण गरिएर फर्किसक्नु भएको मैले मिडियाद्वारा थाहा पाएपछि अब सठिक यो कुराको सायद जवाब दिने समय आएछ, मैले बोलिदिनुपर्छ भन्ने लागेकोले यसरी तपाईँहरूसँग छु। र जुन ठाउँमा उहाँले विरोध गर्दछ, वाक्कैमा भन्नुपर्दा विरोधको दिनदेखि हिजोसम्म, विरोधको दिन हिजो 18 तारिक इभिनिङसँग सिङ्गल ढुङ्गा पनि त्यहाँबाट लिफ्टिङ गरेको छैन। जुन ठाउँमा अजय एडवर्डज्यू आउनुभयो अनि इच्छेका वासीहरू आएर त्यस इलाकाको भ्रमण गरे भन्नु भने एउटा सिङ्गल ढुङ्गा, सिङ्गल गिटीको चोइटा त्यस ठाउँबाट उठाएको छैन। तर उनीहरूले एउटा पोलिटिकल विषय जस्तो पाराले मानिसहरूको अगाडि र मिडिया अगाडि राखेको कारणले गर्दा मेरो पनि जिम्मेदार बन्छ। यदि पोलिटिकल्ली त्यस विषयलाई उहाँकोहरूले लिँदैछ, एउटा रुदेन चाहिँ पोलिटिकल विषय एउटा व्यक्ति हो र उसलाई ड्यामेज गर्नु चाहिँ यो विषयलाई हामी बोल्नुपर्छ भनेर नै उनीहरू त्यस कुराले प्रेरित भएको रहेछ भन्ने कारणले नै फेरि मैले भने why not, हामी पनि राजनीतिज्ञ हौँ, हामी पछि पनि समर्थकहरू छ। यदि पोलिटिकलाइज गरेर उनीहरू त्यो ठाउँमा प्रोपागान्डा गर्छ भने हामी पनि आफ्नो समर्थकहरू लिएर उक्त प्रोटेक्सनको निम्ति अगाडि उभिन्छौँ। उहाँहरू कम मेन्डेट भएकाहरू त्यसमा विरोध गर्दछ भने हामी ज्यादा मेन्डेट भएकाहरू पोलिटिकली नै लिन्छौँ। तर सामाजिक रूपमा रुदेन लेप्चाले इच्छेलाई बुझ्नु हो भने इच्छेकोहरूले रुदेन लेप्चालाई पोलिटिकल फिगर मात्रै होइन, यी गाउँका यसले मेरो कुरा सुन्छ, हाम्रो कुरा सुन्छ भन्ने लागेको कारण हो भने ऊ एउटा एमएलएको हैसियतले पनि मलाई भेट्नु पर्थ्यो या त व्यवसायको हिसाबले पनि यी वल्लोपट्टि पल्लोपट्टिको मान्छे उसलाई गएर भेट्नुपर्छ भनेको त्यो कुरा यहाँ आएर या त मलाई काहीँ टेलिफोनद्वारा एक ठाउँ बसौँ न मात्र भनेको भए सायद यो विषय यति ठुलो भएर चौडादार हुने थियो जस्तो मलाई वाक्कैमा लाग्दैन। तथापि त्यहाँका मानिसहरूले किन उद्देश्यमा र विशेष अजय एडवर्डज्यूको स्पोन्सरसिपमा जुन विषयलाई राजनीतिक रूपमा मोटिभेटेड थिए त्यो गरिराखेको छ, त्यो म्याटरको विषय होइन। अनि हामीलाई, म तपाईँलाई टेक्निकली भन्छु, जुन ठाउँ र जुन ठाउँमा विरोध गर्दछ टेक्निकली हेर्नु भने त्यो ठाउँमा ऐतिहासिक रूपमा हेर्नु भने सायद अहिलेसम्म कोइरी गर्नु कुनै गाडी कुनै कोइरीमा इन्ट्रेस्ट यहाँका बेरोजगारहरू त्यस ठाउँसम्म पुगेकै छैन। कारण त्यो ठाउँमा पुग्नु भनेको एउटा पक्का सडकसम्म ल्याइ पुर्याउनुको लागि 3 किलोमिटरभन्दा बेसी गाडीलाई कच्चा जो चाहिँ बगरमा हिँडाउनुपर्छ, जस्तो ओहोर दोहोर गर्दाखेरि झन्डै झन्डै 6 किलोमिटरको दूरत्व भएको त्यो ठाउँमा गएर त्यस ठाउँको ढुङ्गा बलुवा उठाएर बजारमा बिक्री गर्नु लानु भन्ने कुरा कम्पिटिसनमा अरू सहज इलाकाबाट लगेको गिटी बलुवाभन्दा त्यो अत्यधिक महँगो पर्ने हुन्छ र त्यो सम्भावना छैन, त्यो गर्ने पनि होइन, गरिँदैन पनि। तथापि बोर्ड त्यहाँ लगाएको छ र बोर्ड लगाएको अनुसारले त्यहाँसम्म पर्छ है भनेर एउटा मानिसलाई स्पष्ट गर्नु हो, यो विशेष कुरा हो। तथापि अब उनीहरूले विरोध गरे एउटा राजनीतिक रूपमा प्रेरित भइकन। तपाईँलाई त यहाँबाट भन्छु, रुदेन लेप्चालाई सामाजिक रूपमा यहाँका मानिस हो, उसले यहाँको अवस्था बुझ्छ र यति कुरा र यो पार्टिकुलर एरियामा नगरियोस् भनेर एउटा मलाई त एप्लिकेसन गर्नु पर्दैन, एउटा सिधा आएर यसो गरौँ या कोही त्यहाँका साथीभाइहरू जो ज्ञानी छन्, बुद्धिजीवीहरू छन्, उहाँले फोन मात्रै गरेर यति नगरौँ है भनेर भनेको भए त्यो कुरालाई मान्य गर्नु सकिने हो। तर उहाँले राजनीतिक रूपमा र स्पोन्सरसिप पाइकन जुन प्रकार विरोधहरू गर्यो त्यो विषय मान्य छैन। तपाईँहरूले जति नै विरोध गर्नुहुन्छ त्यो कुरालाई म स्वीकृति दिन्छु, तपाईँहरू विरोध गर्ने तपाईँको डेमोक्रेटिक राइट हो, गर्नु सक्नुहुन्छ कहाँसम्म पुग्छ। तर मलाई पनि सरकारले 93 लाख डिपोजिट गर्नु लगाइकन दिएको कोइरी हो। अनि जो लिगल, जो चाहिँ GSI geological survey of इन्डियाको प्यानलमा बस्नेहरूले सर्वे गरिकन यहाँबाट यसरी गर्नु सक्छ, त्यहाँसम्म गर्नु सक्छ र यसरी गर्दा यो नेचर ड्यामेज हुँदैन भन्ने लागेकोले त्यस अनुरूप उक्त ठाउँ मलाई एलोकेट गरेको, अर्थात् मेरो वाइफको नाममा उक्त ठाउँ मलाई एलोकेट गरिएको छ। अझै पनि म भन्छु, त्यो ठाउँमा जुन ठाउँमा विरोध हुँदैछ त्यो ठाउँमा सायदै एक वर्षमा 100 गाडी माल लिनु पनि कुनै गाडी पुग्छ पुग्दैन। तर एउटा च्यालेन्ज भयो, अब हामी त्यहाँसम्मै पुग्नुपर्छ जहाँसम्म मलाई अधिकार प्रदान गरेको छ, एउटा च्यालेन्ज भयो। त यसको मतलब यो होइन हामी कसरी पुग्छौँ त भन्दाखेरि इच्छेपट्टिको जुन ठाउँमा उहाँहरूले भन्नुहुँदैछ ल्यान्डस्लाइड जोन एरिया छ, जो उहाँहरूको विरोधाभास छ ल्यान्डस्लाइड। तर ल्यान्डस्लाइड भनेको हिजोदेखि सुरु भएको विषय होइन, त्यो युगौँदेखि छ। अनि त्यो उक्त ठाउँमा म नै भन्छु गर्नु हुँदैन, जो खोलाको नजिकमा बसेको इलाका छ उक्त ठाउँमै गएर र विशेष जुन ल्यान्डस्लाइड एरिया छ त्यो ठाउँमा गएर भित्तामा टाँसेर चाहिँ उक्त ठाउँमा खनन गर्नु हुँदैन। यो कुरा म पनि स्वीकृति दिन्छु, त्यसमा मैले नजरअन्दाज गर्नु भनेको मूर्खताभन्दा ठुलो कुरा होइन, अनि त्यहाँ गरिने पनि होइन। तर खोलाले दुईटा किनारलाई बाँटेको छ, एकपट्टि लोलेपट्टि जहाँ चाहिँ सुरक्षित जग्गाहरू छ, लोलेपट्टिको सुरक्षित जग्गाहरूमा जुन ठाउँमा उक्त काम गर्नु सक्छ त्यो पोसिबिलिटीलाई हेरेर त्यहाँसम्म पुग्नु अनिवार्य रह्यो भने त्यो पनि कन्डिसनल अनिवार्य रहनु भयो भने त्यो ठाउँसम्म गरिन्छ। जहाँ तपाईँहरूलाई थाहा होस्, विशेष त्यहाँ हेमन भन्ने लोलेकै भाइहरू छ, उसको आफ्नै ठुलो जमिन छ, जहाँसम्म पनि हाम्रो कोइरी पर्छ, त्यो ठाउँमा जानु हो भने उसले अघिबाट एक वर्ष अगाडिदेखि नै तपाईँ यहाँ आइदिनुहोस्, माल उठाइदिनुहोस् भनेको हामीले एक वर्ष अगाडि, तर पनि हामी त्यो ठाउँमा पुगेनौँ। वाइ? किनकि त्यो ठाउँ बहुत जरुरतदेखि अत्यधिक दूरत्वमा भएको कारणले त्यो ठाउँसम्म हामी पुगेका छैनौँ। र यो वर्ष सायद मनसुन लागिहालेको कारणले नेक्स्ट सिजनमा हामी पुग्छौँ पुग्दैन त्यो समयले बताउँछ र जरुरतले बताउँछ।